नमस्ते यहाँहरू सबैजनालाई। हामी चाहिँ दृष्टिविहीन टिमबाट र हाम्रो देश तथा विदेशमा छरेर रहनुभएको त्यति ठुलो फ्यान त हुनुहुन्न र पनि जति पनि हाम्रो दर्शक महानुभाव हुनुहुन्छ, यहाँहरू सबैजनालाई हाम्रो दृष्टिविहीनको तर्फबाट धेरै धेरै माया, धेरै धेरै सम्झना र हार्दिक धन्यवाद पनि दिन चाहन्छौँ। र तपाईँहरू समक्ष चाहिँ हामीले आज छोटो भिडियो किन बनाइराखेको छौँ भने चाहिँ विशेष गरी हामीले यो दृष्टिविहीन सिरियलको एपिसोड 1देखि 18सम्म ल्याएर तपाईँहरू समक्ष चाहिँ हामीले अब केही दिनको लागि चाहिँ ग्याप गर्ने प्लान गरिरहेका छौँ। अनि अब आउँदा चाहिँ सिजन 2 लिएर आउनेछौँ, त्यसको लागि चाहिँ हामीले भिडियो बनाइरहेको छौँ। सानो जानकारीको लागि सबैजनाले एपिसोड 1देखि एपिसोड 18सम्म गर्नुभएको मायाको लागि चाहिँ सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र तपाईँहरूलाई अर्को कुरा के पनि जानकारी गराउन चाहन्छौँ भने हाम्रो यही टिमबाट तपाईँहरू समक्ष अर्को सिरियल पनि हामी प्रस्तुत गर्ने जमर्को गर्नेछौँ, त्यो पनि अहिले नै हामीले भनिहाल्यौँ। अनि धेरै धेरै धन्यवाद विशेष गरेर अर्को सिजनमा भेट्नेछौँ भन्ने आशा राख्दै सानो काजी, do you want to say something?
के भन्नु,
यो जर्नी कस्तो लाग्यो तपाईँलाई?
हाम्रो यहाँसम्मको जर्नी, यहाँसम्मको हाम्रो यात्रालाई माया गरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण टिमबाट। अनि यस्तै गरी अर्को हाम्रो एपिसोड, अर्को हाम्रो सिरिजलाई पनि धेरै धेरै माया गरिदिनु होला। चाँडै नै आउनेछौँ, एकदम धमाका लिएर आउँदैछौँ। So thank you for watching our video भन्दै अहिले भने।
ओके, अनि त्यस पछाडि विशेष गरी म फेरि कल्पना मिसलाई, हाम्रो एकदम सिनियर आर्टिस्ट भनौँ न, हाम्रो यहाँ यो दृष्टिविहीन सिरियलको चाहिँ उहाँको के दुई भनाइ राखिदिनु न, के भन्न चाहनुहुन्छ यो जर्नी, यो सिजन 1 चाहिँ कस्तो लाग्यो तपाईँलाई?
सिजन 1 चाहिँ हामी सबैजना नै अब अलिक परिपक्व थियौँ भन्दा पनि हाम्रो सुरुवात हो होइन, केही कमी कमजोरी भएकै छ। अनि हामीलाई कमजोरी सुधार्ने मौका पनि हजुरहरूले दिनुभएको छ, माया गरिदिनु भएको छ। यसरी नै माया गर्दै जानुहोला। हामीले सिजन 2 ल्याउँदा पनि हजुरहरूले हेर्नु नभुल्नु होला। त्यही भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। फेरि दोस्रो सिजनमा भेटौँला। धन्यवाद।
ओके, अनि आमालाई के भन्न चाहनुहुन्छ? हाम्रो च्याखुरीको आमा, मेरो आमा, विशेष गरी दृष्टिविहीनमा, अनि उहाँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँलाई?
अब अर्को सिजनको पनि अब राम्ररी हेरिदिनु होला। योभन्दा अगाडिको हाम्रो पहिलो सिजन तपाईँहरूलाई कस्तो लाग्यो त्यो पनि अब राम्रो भए पनि नराम्रो भए पनि तपाईँहरूले राम्रै गरेर हेरिदिनु भएको होला, लाइक कमेन्ट पनि गरिदिनु भएको छ। अब अर्को सिजनमा आउँदा झन् राम्ररी लाइक गरिदिनु होला भन्दै सबैलाई बाई बाई।
ल, अब म योभन्दा धेरै अब एकजनासँग मात्रै रिभ्यू लिन्छु, किनकि धेरै लामो भिडियो भयो भने राम्रो हुँदैन। सो म लास्टमा चाहिँ हाम्रो नयाँ नयाँ नै हुनुहुन्छ अहिले मेम्बर चाहिँ। सो हाम्रो नयाँ मेम्बर हुनुहुन्छ हाम्रो मनुषा पौडेल, यहाँलाई कस्तो लाग्यो हामीसँग जोडेर काम गर्दाखेरि थोरै बताइदिनुहोस्। र नेक्स्ट सिजन चाहिँ कहिलेदेखि आउँछ भने अहिले चाहिँ डेट नभन्नु हालौँ, तर पनि तपाईँलाई कस्तो लाग्यो हामीसँग जोडेर यो सिजन 1मा काम गर्दा थोरै आफ्नो एक्सपिरियन्स भनिदिनु न त।
सबैभन्दा पहिले त नमस्कार सबैजनालाई होइन। मैले चाहिँ सोचेको पनि थिइनँ यो टिमसँग चाहिँ म जोडिएर काम गर्छु होला भनेर, तर अब गर्दै जाँदा हामीले 11 भागदेखि 17-18 भागसम्म आयौँ, म त्यहाँसम्म जोडिएँ। त्यसको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु फर्स्टमा त। अनि त्यस पछाडि ठिकै भयो भनौँ, अलिकति अनुभव भयो, नयाँ अनुभव भयो। अनि आशा छ अब हामी फेरि फेरि पनि
अर्को धमाका, अर्को धमाकाले
धमाका आउँदाखेरि चाहिँ अझै राम्रो लिएर आउनेछौँ भनेर भन्न चाहन्छु।
ल ल, धेरै धेरै धन्यवाद सबैलाई, धेरै धेरै धन्यवाद। हामी अर्को सिजनमा र अर्को सिरियलमा भेट्नेछौँ। Bye bye, keep loving.